आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष पण्डित ओम प्रकाश पोखरेल अथवा यस श्री स्वस्थानी व्रतकथाको वाचक यहाँहरूको सामु उपस्थित भइसकेको छु। आज चाहिँ तेस्रो दिन स्वस्थानीको तेस्रो अध्याय लिएर तपाईहरूलाई ज्योतिषीय परामर्श अथवा ज्योतिषीय ज्ञानहरू लिन छ भने हाम्रो ओम ज्योतिष परामर्श केन्द्रमा सम्पर्क गरेर बुझ्न जान्न सक्नुहुन्छ र मैले निरन्तर रूपमा स्वस्थानी लिएर आइरहेको छु र आज चाहिँ हामी तेस्रो अध्याय लिएर आउँदैछौँ तपाईहरूको सामु। हामीले अध्यायभन्दा पहिला चाहिँ पुष्पाञ्जली गर्ने गर्छौँ। तपाईहरूले हातमा चन्दन अक्षता फुल दिएर नमस्कार गर्नुहोला। म चाहिँ प्रार्थना वाचन गर्छु है त। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तां न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितजलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलाः प्रविलसन्मुक्तावली शोभिताः सर्वज्ञाननिधानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेद्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथा सुदुपमां देव्याः श्रुत्वा विष्टफलं लभेत्। यति भनेर चन्दन अक्षता फूल श्री स्वस्थानी परमेश्वरी व्रतकथाको पुष्पाञ्जली स्वस्थानीको व्रतकथाको पुस्तकमा अथवा मूर्तिमा चढाइदिनु होला। अब हामी ढिलो नगरिकन तेस्रो अध्याय सुरु गर्दैछौँ। सबैजना एकचित्त भएर आफ्नो नमस्कार गरेर सुन्नुहोला। अथ तृतीयोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असंख्य छ, तपाईहरूलाई संक्षिप्तमा मात्र भन्दछु, सुन्नुहोस्। दक्ष प्रजापतिकी स्त्री वरिणीलाई गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापति र वरिणीले यथाशक्य स्नेहपूर्वक पालिरहेकै बखतमा प्रसङ्गवश अगस्त्य मुनिले कुमारजीलाई दक्ष प्रजापतिका 33 कोटी कन्याहरू देवताहरूले कसरी विवाह गरे भन्ने प्रश्न गर्नुहुँदा कुमारजी सम्पूर्ण देवता, ऋषि, गन्धर्व, किन्नर, अष्टवसु, दशदिक्पाल आदि बसी सभा गरी भने, हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या छन्। विवाहका लागि कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ भनी सबैले सल्लाह गर्नुको कुरा बताउनुभयो। यस कार्यका लागि नारद मुनिलाई उपयुक्त ठानी उहाँलाई दक्ष प्रजापति सक्षम गरी उनका 33 कोटी कन्या देवताहरूसँग विवाह गर्न भनी मागी आउनका लागि पठाइयो। नारद मुनि देवताहरूका कुरा स्वीकार गरी दक्ष प्रजापतिलाई सम्झाउन भनी जानुभयो। त्यसपछि दक्ष प्रजापति समक्ष पुगी क्षेम कुशल शिष्टाचारपूर्वक दक्ष प्रजापतिले नारदजीको भेटको उद्देश्य जान्न चाहनुभयो। नारदजीले पनि आफूलाई देवताहरूले आग्रहपूर्वक पठाएको बेहोरा वृत्तान्त गर्नुभयो। हे भाइ प्रजापति, तिम्रा 33 कोटी कन्याहरू 33 कोटी देवतालाई दिन योग्य देखिँदा दिने हो कि भनी सल्लाह गर्न आएको हुँ। यस्तो कुरा सुनि पछि दक्ष प्रजापतिले अत्यन्त प्रसन्नपूर्वक नारद मुनिप्रति समाधारपूर्वक भने, ठुलो कुरा गर्नुभयो। मेरो 33 कोटी कन्याहरू सबै नै 33 कोटी देवताहरूलाई दिने तपाईको अमृतमय वचनबाट मलाई धन्य गराइदिनुभयो। मेरो पुत्र नहुनाले मेरो सम्पत्तिको रक्षा र सम्भार संहारका निम्ति प्रिय छोरी सतीदेवी भने दिन्न। 33 कोटी कन्याहरूलाई तपाई जहिले जसलाई भन्नुहुन्छ उनलाई टक्र्याउनेछु। तपाई देवताहरू छेउ गएर विवाहको लग्न विचार गरी खबर पुर्याउनुहोस्। यस्तो भनी नाना उपचारले दक्ष प्रजापतिले नारद मुनिको स्वागत सत्कार गरे। दक्ष प्रजापतिको स्वीकारोक्ति पाएपछि नारद मुनि दक्ष प्रजापतिदेखि विदा भई स्वर्गतर्फ प्रस्थान गर्नुभयो। त्यसपछि नारदले देवताहरूसँग पुगी दक्ष प्रजापतिसँग भएको कुरा विस्तारपूर्वक बताउनुभयो। सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई दिने भएकाले देवताहरूले विवाहको दिन ठहर गरी दक्ष प्रजापति कहाँ पठाउनु पर्ने नारद मुनिको भनाई सुन्नुभयो। यो कुरा सुनेर देवताहरू प्रसन्न भई र नारद मुनिलाई धन्यवाद दिए। केही समयपछि देवताहरू विवाहको तयार गरी बरियातली दक्ष प्रजापतिका घर बडो उत्साह र उमङ्ग साथ जानुभयो। दक्ष प्रजापतिले देवताहरूलाई आएको देखि मनमा आनन्द मानी नाना मंगल यात्रा गरी आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्याहरू र 33 कोटी देवताहरूलाई कन्यादान दिनुभयो। देवताहरूले कन्यादान पाई उहाँहरू आफ्ना कन्याहरूलाई आफ्ना आश्रममा लिएर जानुभयो। यस विवाहका सबै कुराहरू कैलाश पर्वतमा रहनुभएका महादेवले चाल पाउनुभयो। यी देवताहरूले मसँग एक वचन पनि नसोधी मलाई वास्तै नगरी आफूले मात्र कन्यादान लिएछन्। म कैलाशको अधिपति भई बसेको छु, तर मेरा स्त्री छैनन्। विवाहका लागि कोसँग भनौँ, कहाँ कन्या मागौँ भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। दक्ष प्रजापतिका 33 कोटी कन्याहरूमा सबैभन्दा जेठी सतीदेवीको विवाह भएको रहेनछ। जे भए तापनि देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ अथवा आफै जाउँ भनी सोचविचार गर्नुभयो। त्यसपछि वा आफै जानु उपयुक्त सम्झी दक्ष प्रजापतिका घर कन्यार्थी भएर जानुभयो। टाढैबाट महादेव आएको देखि दक्ष प्रजापतिले आफ्नै स्त्री वरिणीसित त्यो आएको महादेव हो के भन्न आयो भनी सोध्नुभयो। त्यसबेलासम्म महादेव दक्ष प्रजापतिका घर छेउमै आइसक्नु भएको थियो। यो देखेर दक्ष प्रजापतिले झ्यालबाट हेरी हेलाका साथ माथि आ भनेर बोलाए। महादेव माथि आइपुग्नुभयो। दक्ष प्रजापतिले त मेरा घरमा के कति कारणले आइस भनी तुच्छ वचन बोलेपछि महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनुको कारण के हो भने तिम्रो कृपाले 33 कोटी देवताहरूलाई कन्यादान दिई उनीहरूको उद्धार गर्यौ। अझ एक कन्या सतीदेवी बाँकी नै रहेछन्। म योग्य छु, तसर्थ कन्यार्थी भएर आएको हुँ, कृपा गर। महादेवको वचन सुनि दक्ष प्रजापतिले क्रोधित भई भन्न लागे, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तजस्तासँग कसरी योग्य होली? त कस्तो भने खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढी हिँड्ने, मसानमा बस्ने, विषपाङ दतुरो खाने दिगम्बर देख्दैमा पनि अशोभा यस्तो, तैँले मेरा मुखिन्जे आएर यस्तो कुरा कसरी गरिस्? जा मेरो घरमा नबस भनी नाना प्रकारले गाली गरिरहे। महादेव दक्ष प्रजापतिको यस्तो अपशब्द बोली निन्दा गरी क्षुद्र वचन बोलेको सुनि धेरै मन दुखाउँदै बाहिर आउनुभयो र भन्न लाग्नुभयो, नदिने विचार भए दिन्न भनेको भए भइहाल्थ्यो, यसरी निन्दा गर्नु के आवश्यकता थियो? यति भनिसकेपछि अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी दिक्क हुँदै महादेव विष्णु कहाँ जानुभयो। विष्णुले श्री महादेव आउनुभएको देखि झट्ट उठी आदर सत्कार गरी बिछ्याउन बसाली हजुर के कामले पाल्नुभयो भनी सोध्नुभयो। महादेवले विष्णुलाई सतीदेवी माग्न दक्ष प्रजापतिका घर गएका कुरा र दक्ष प्रजापतिले नाना तरहले आफूलाई निन्दा गरेका कुरा सबै यथार्थमा बताउनुभयो। मेरा घरमा स्त्री छैनन्, बिना स्त्री कैलाश शून्य भएको छ, तसर्थ के उपाय गर्दा ती कन्यासँग मेरो विवाह होला, सोका लागि उपाय बताइदिनुहोस् भनी विष्णु समक्ष श्री महादेवले बिन्ती गर्नुभयो। महादेवका यस्ता करुणामय वचन सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाइदिउँला, सन्देह नगरी बसियोस्।
भनी सान्त्वना दिनुभयो। अहिले म दक्ष प्रजापति छेउ जान्छु, म नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आउनुभएको देखि माथि डाकी आदर गरी बिछ्याउनामा बसाली, हे विष्णु, आज मेरो घरमा किन पवित्र बनाउनुभयो, आज्ञा हवस् भन्दै नम्रतापूर्वक सोधनी गर्नुभयो। विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, यदि दिन्छौ भने माग्छु भनेर भन्दा दक्ष प्रजापतिले भन्छन्, हे विष्णु, आज्ञा गर्नुहोस्, तपाईले मागेको कुरा जेसुकै भए पनि अवश्य दिनेछु। यस्तो दक्ष प्रजापतिको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्। मेरो कृपाले 33 कोटी देवताले कन्या पाए। अब 33 कोटी देवताले कन्या पाए। अब सतीदेवी विवाह गर्न आएको हुँ, ती कन्या मलाई कृपा गर। यति श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विवाद गरी भने, हे विष्णु, हजुरलाई थाहा नै छ मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्ने कोही छैनन्, के गरौँ, मैले बाचा हारे, ती कन्या तपाईलाई दिए। शुभ लग्न ठहराई कन्यादानका निमित्त बरियात लिएर आउनुहोला। यति दक्ष प्रजापतिले भनेको सुनि हुन्छ भनी विष्णु वैकुण्ठ जानुभयो। विष्णु आएको महादेवले देखि मेरा लागि कन्यार्थी भएर गएको काम सफल भयो भनी विष्णुलाई सोध्नुभयो। विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागेको छु। तपाई वृद्ध सन्यासी रूप लिई कन्यादान लिने ठाउँमा आई भिक्षा माग्नुहोस्। मलाई भिक्षा नदिई कन्यादान लिए पनि कन्यादान दिए पनि शराब दिउँला, भिक्षा देऊ भन्नुहोला। मैले हे सन्यासी, कन्यादानको बेला बित्न लाग्यो, कन्यादान सकेपछि भिक्षा दिउँला, शराब नदेऊ, यहाँ आई बस भनी म बसेको ठाउँमा बसाली राखुला। त्यसपछि कन्यादानको समयमा दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली म तपाईका हातमा पारिदिउँला, यो दिन यस बेला आउनुहोला। यसो भनी दक्ष प्रजापतिसँग भएको कुरा वृत्तान्त सुनाउनुभयो। यति विष्णुका वचन सुनि महादेवले लौ हुन्छ भनी बडो हर्षित भई कैलाश पर्वततर्फ प्रस्थान गर्नुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां दक्ष कन्या देवतानां विवाह वर्णन नाम तृतीयोध्याय। हरि हरि हरे नमो नमः। आज हामीले तृतीय अध्याय श्रवण गरिसकेका छौँ र अब सबैजनाले हातमा चन्दन अक्षता फूल लिएर नमस्कार गर्नुहोला। हामीले स्वस्थानी व्रतकथाको अन्तिमको पुष्पाञ्जली गर्नेछौँ। हातमा चन्दन अक्षता फूल लिएर नमस्कार गर्नुहोस्। उपनयतु मंगलवः सकला जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणा निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वार कथा प्रसंग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रविधिभिर्दिव्यै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावद् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतद्। अनन्या चेतसा भक्त्या श्रुत्य यच्च कथामृतं समर्पयामि तत्सर्व स्वस्थानीं परमेश्वरीं। यति भनेर श्रोता भक्ता सबैले हातमा लिएको पुष्पाञ्जली स्वस्थानीको मूर्ति अथवा स्वस्थानीको पुस्तकमा अर्पण गरी आफ्नो मनोकामना मनका इच्छाहरू माग्नुहोला। तपाईहरूका इच्छाहरू सबै पूर्ण हुनेछन् भनी आजको तृतीय अध्याय मैले यहीँ समाप्त गरेको छु। तपाईहरूले हामीलाई चौथो दिन चौथो अध्यायका साथमा भेट्न सक्नुहुनेछ, भेट्नुहुनेछ भन्ने बाचा र प्रतिज्ञाका साथ आजको अध्यायलाई यहीँ समाप्त गर्दै आजको भिडियोबाट बिदा चाहन्छु। म ज्योतिष वाचक ओम प्रकाश पोखरेल बिदा चाहन्छु। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।